नमस्ते है साथीहरू, मैले चाहिँ यो टेमु एपबाट चाहिँ केही अर्डरहरू गरेको थिएँ, सामानहरू अर्डर गरेको थियो। त्यो अर्डरहरू चाहिँ आइपुगेको छ र त्यो अर्डर आइपुगेको मलाई चाहिँ प्याकेज एभाइलेबल फर पिकअप भनेर यहाँनिर चाहिँ म्यासेज आएको छ। अब त्यो म्यासेजमा चाहिँ मलाई अर्डर त्यो आइडी कोड मेरो म्यासेजमा पनि आएको छ र उसले इमेलमा पनि मलाई यहाँ पठाउँछ। अब तपाईँहरूलाई पनि यस्तो जिज्ञासा हुनसक्छ कि अब यो अर्डर त गर्ने तर गरिसकेपछि कसरी आउँछ त भनेर चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ धेरै मान्छेहरूलाई। टेमु एपबाट अन्य एपबाट कसरी आउँछ त भन्दाखेरि उसले चाहिँ फर्स्टमा तपाईँले अर्डर गर्नुभयो, अर्डर गरिसकेको कति दिनमा उसले चाहिँ दिन्छ भनेर तपाईँलाई म्यासेज गर्छ र त्यो अर्डरको चाहिँ डिटेल तपाईँले एपबाट पनि हेर्न मिल्छ। यति दिन यति दिन यति दिनमा चाहिँ हामीले गर्न सक्छौँ यो बिचमा भनेर चाहिँ मलाई चाहिँ 23देखि तपाईँको 28 तारिकभित्र आउँछ है भनेको थियो। आज 25 भयो होइन, 25मा चाहिँ हिजो नै उसले म्यासेज गरेको मलाई, हिजो समय नभएर जान पाइएन र आज म चाहिँ त्यो लोकेसन उसले इमेलमा मलाई लोकेसन पठाएको छ, त्यो लोकेसनबाट रिसिभ गर्नुहोस् है भनेको छ। अब कतिपय कुरियरहरूले रुमसम्मै पनि ल्याइदिन्छ, अब उसले चाहिँ यो बक्समा राख्ने गर्छ कि, अनि मलाई चाहिँ फ्यान बक्स कुरियरले चाहिँ ल्याइदिएको रहेछ। यसको चाहिँ एड्रेस म ट्र्याक गर्दैछु कहाँनिर रहेछ, म तपाईँलाई यो भिडियो देखाउँछु है त। अब यहाँनिर अफिस भनेर छ, मैले यहाँ डाइरेक्सन गरेँ। अब यो लोकेसनमा रहेछ, मेरो लोकेसन देखायो, मेरो लोकेसनबाट यो 2 मिनटमा पुग्न मिल्दो रहेछ है। अब 2 मिनटमा हेरौँ न, अब 2 मिनटभित्र पुग्छ। अब 2 मिनटभित्र पुगेपछि अब त्यहाँ तपाईँलाई भिडियो देखाउँछु है त। अनि त्यहाँ चाहिँ के के गर्नु पर्दो रहेछ र पिन कसरी हान्ने भनेर म त्यहाँ देखाउँदैछु है त। यसले 2 मिनट भनेको छ। अब 2 मिनट चाहिँ 2 मिनटमा गइरहेको छु, हिँड्दै जाँदा पनि 2 मिनट पुग्दो रहेछ। अब 2 मिनटमा चाहिँ त्यो कुरियर बक्समा पुगेर मैले त्यो लोकेसनबाट ट्र्याक गर्दै 2 मिनटमा त्यहाँ पुगेर मैले त्यहाँबाट रिसिभ गर्नुपर्छ। अनि रिसिभ गरेको चाहिँ म तपाईँलाई देखाउँछु कसरी रिसिभ हुँदो रहेछ र कसरी रिसिभ गर्ने, त्यहाँ कोड कहाँ हान्ने, त्यो चाहिँ कन्फ्युज हुन्छ क्या मान्छेहरूलाई, धेरै जसो मान्छेलाई। सुरुपटक मैले पनि रिसिभ गर्दाखेरि मलाई नै गाह्रो भएको थियो, यो कोड कहाँ लिएर राख्ने, अब त्यहाँ फेरि मान्छे हुँदैन, कोही नै हुँदैन, अब त्यस्तै भयो भने ल्याङ्ग्वेज पनि गाह्रो होला कि होइन भन्ने हुन्छ क्या सुरु सुरुमा चाहिँ अर्डर गर्दाखेरि। म त्यहाँ पुग्दैछु, पुगिसकेपछि म तपाईँलाई देखाउँछु है त के रहेछ। ल त्यो फ्यान बक्स कुरियरमा कोही चाहिँ पुगिसकेको छ। अब त्यहाँ पुगिसकेपछि को प्रोसेसहरू म भन्छु त। यो फ्यान बक्स भनेर यसरी कुरियर राखिदिएको हुन्छ। अब यहाँनिर चाहिँ मैले कोड राख्दैछु। अब फर्स्टमा यसरी यहाँनिर चाहिँ यहाँको ल्याङ्ग्वेज हुन्छ, यसरी टच गर्नुहोस्, यहाँनिर तपाईँको कोड राख्नुहोस्। मलाई चाहिँ यहाँ कोड दिएको छ, अब त्यहाँ कोड राख्दैछु 74। ल मैले फाइनल्ली कोड राखिसकेको छु। कोड राखिसकेपछि ओके गर्नु। ओके गर्ने बित्तिकै यतापट्टि मेरो बक्स खुल्यो र मैले यहाँबाट रिसिभ गरेँ, आफै यहाँनिर खुल्यो है यो बक्स। मैले चाहिँ यो लक गरिदिएँ, यो लक गरेँ र मेरो बक्स रिसिभ भयो। अब यसरी रिसिभ गर्ने अनि सुरुरुरु गरेर जाने, यसो ओपन गर्ने, के के छ, अब के के अर्डर गरेको छ। मेरो अर्डर फाइनल्ली रिसिभ भयो है त, फाइनल्ली रिसिभ भयो। मैले के के अर्डर गरेर छ यहाँनिर सानो सानो अर्डर छ, त्यो अर्डर पनि देखाउँछ है त, सानो सानो अर्डर छ। अनि एक ब्यागमै राखिदिएको रहेछ। मैले 3वटा अर्डर गरेको थिएँ सँगै। अब 3वटा अर्डरमा चाहिँ ठ्याक्कै एउटै बक्समा हालिदिएछ है, एउटै बक्समा हालिदिएको छ। यो साथीहरूको मेरो गरेर मिक्स अर्डर छ यसमा। अनि एउटै रुममा हामी अब यसो साथीहरू बस्दाखेरि आफ्नै साथीहरू यसो मिलेर गर्न पनि सकिन्छ। अब धेरैजना गरेर एकैचोटि आउँदाखेरि अब अरूको समय बच्यो नि त, अरूको समय बच्यो, एउटै अर्डर गरेर यसरी चाहिँ रिसिभ गर्ने है त साथीहरू। डिटेलमा चाहिँ भन्दाखेरि तपाईँले फर्स्टमा अर्डर गर्ने, अर्डर गरेपछि तपाईँको सिपिङ कहिले हुन्छ भनेर त्यहाँनिर सिपिङमा चाहिँ तपाईँको अर्डरै देखाउँछ। त्यहाँनिर अब ट्रान्जिट भयो, सामानहरू कलेक्ट हुँदैछ, ट्रान्जिट भयो, एयरपोर्टमा पुग्यो, गोदामसम्म पुग्यो, गोदामबाट डेलिभरी भयो, यस्तो डिटेलहरू दिन्छ उसले। प्रत्येक स्टेप बाई स्टेप दिन्छ उसले, अब कुन दिनमा के के अपडेट भयो त्यो म्यासेज आइरहेको हुन्छ। अनि तपाईँले पिकअप गर्नलाई रेडी भयो है भनिसकेपछि तपाईँलाई एउटा कोड आउँछ। त्यो कोड आइसकेपछि तपाईँले त्यो फ्यान कुरियर बक्सहरू, यस्तो बक्सहरू बाटोमा तपाईँहरू युरोपमा हुनुहुन्छ भने त तपाईँहरूलाई थाहै छ, प्रायः फ्यान बक्स कुरियरहरू यो राखिदिएको हुन्छ, ठाउँ ठाउँमा राखिदिएको हुन्छ। अब तपाईँले क्यारिफोरको अगाडिहरू भयो, त्यसपछि यो कफल्यान्डको अगाडितिर भयो, यस्तो सपिङ मलहरूतिर बाहिरतिर राखिदिएको हुन्छ। अब तपाईँको लोकेसनको नजिक वरिपरि कता छ त्यही लोकेसनमा आउँछ है त, त्यही लोकेसनमा आउँछ। त्यो लोकेसनमा आएपछि तपाईँलाई यसमा छ भनेर उसले म्याप पनि राखिदिएकै हुन्छ। अनि त्यो म्यापमा चाहिँ गएर तपाईँले ट्याक्क म्याप, त्यही म्यापमा गएर क्लिक गर्नुभयो भने त्यसको लोकेसन देखाउँछ। अनि तपाईँले ट्र्याक गर्दै जानुभयो। अनि त्यसमा चाहिँ टच गरेर सिधै तपाईँले कोड हान्ने, अरू केही गर्नु परेन। त्यहाँनिर कोही मान्छे नै हुँदैन, केही नै हुँदैन, बक्स मात्र हुन्छ। त्यो बक्समा चाहिँ कोड राख्ने, कोड राख्ने बित्तिकै तपाईँको लकर खुल्छ, कुन लकरमा छ त्यो लकर चाहिँ खुल्छ। खुल्ने बित्तिकै तपाईँले रिसिभ गर्ने अनि आफ्नो सामान लिने है त। के अर्डर गर्छ हेरौँ है त। अब यो मैले यसमा ओपन गर्छु, यतापट्टि सिल लगाएको छ, अब यो त अब च्यातिए पनि हुन्छ के अरे, होइन, घर आइसक्यो। अब यसलाई च्यात्ने, यसरी बक्समा राखेको हुन्छ। अब यो बक्समा मैले यसरी बक्सभित्र नि बक्स रहेछ है। मैले भनेको थिएँ अघि तिनवटा अर्डर छ भने तिनवटा अर्डरमा फरक फरक। यतापट्टि आएछ पर्स हो यो, साथीको पर्स हो। पछि गएर फेरि अर्को रहेछ, मैले यसलाई पनि ओपन गर्छु। यतापट्टि के रहेछ यो? ए, यो चाहिँ सेभिङ क्रिम भनेर लेखेको रहेछ। प्याकेजिङ कस्तो राम्रो है, प्याकेजिङ गरेर पठाएको रहेछ। अब यो सामानहरू यतापट्टि आयो, मैले भेरिफाई गर्दैछु के सामान आयो भनेर। यो आयो, यो पनि सेभिङ क्रिम आएछ। यतापट्टि चप्पल, वाह, स्लिपर पनि आयो। अनि एउटा यो चाहिँ मच्छर मार्नलाई यो हामीले लाइट मगाएको थियो रुमको लागि, यो लाइट पनि आएछ, मच्छर मार्नलाई काम गर्छ यसले। त्यो आयो, यति हो है त। यो थोरै सामानहरू मगाउँदा यसरी फ्यान बक्समा राख्छ। ठुल्ठुलो सामानहरू प्याकेजहरू छ भने चाहिँ सिधै कुरियर अफिसमै पठाउँछ है त, कुरियर अफिसमा पठाउँछ। अनि कुरियरले चाहिँ फेरि कुरियरको रिसिभ गर्न जानुपर्छ है त। धन्यवाद।